तपाईँहरूले देख्न सक्नुहुन्छ, यसलाई लिएर जङ्गलमा छोडिदिएँ मैले।
बोरा देऊ न बोरा।
ए लाइट लिएर लाइट।
लाइट।
ल त्यहाँ ठिक छ, उता बाहिर निस्क्यौँ न है। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर र यसलाई चाहिँ मैले उद्धार गरिसकेको छु। लेटाङमा छु यति बेला, यसलाई बाहिर निकाल। ओके, ल हामीले चाहिँ यसलाई उद्धार गरिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मैले समाएको देखेर हजुरहरूले चाहिँ ट्राई नगर्नु होला है। साथीहरू नमस्कार है। यति बेला म लेटाङ नगरपालिका 6 नम्बरमा आएको छु, 4 नम्बर। र यो ठ्याक्कै म चाहिँ मिलन चोक होइन त, मिलन चोकमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो हातमा चाहिँ एकदमै विषालु, एसियाकै विषालु सर्पहरू मध्येको एक विषालु सर्प हो यो। यसलाई नेपालीमा गनवाली सर्प, इङ्ग्लिसमा ब्यान्डेड कर।
भित्र अघि यहाँ थियो कि लानु सकिन्छ होला बाहिर यहाँ पर गएर बसेको।
यो बनाउनु पर्दैन, यो निकाल्नु पर्दैन उनीहरू।
कि एकछिन बस्नु दिनु।
त्यो त ठाउँहरू यो अलिक खाली गर्नुपर्छ कि।
अन्त नि त्यो गाडीहरू यता हटाउन न।
त्यही त होइन, उहाँलाई उता थाहा होला।
यिनीहरू चाहिँ हटाउनु
त्यस्तो छिटो त हुन त हुँदैन, कोब्रा जस्तो छ। यता छिर्ने हो कि
उता छिरेको भने चाहिँ साह्रो पर्छ क्या पल्लोपट्टि।
उता त यो जाने ठाउँ छैन, उताबाट घुमेर जानु।
बोरा देऊ न बोरा।
ए लाइट लिएर लाइट।
लाइट।
यो लाउनु।
ल त्यहाँ ठिक छ, उता बाहिर निस्क्यौँ न है। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर र यसलाई चाहिँ मैले उद्धार गरिसकेको छु। लेटाङमा छु यति बेला, यसलाई बाहिर निकालौँ सहज तरिकाले अनि हालौँला है। ल्याउनु ल बोरा, एउटा बान्ने पनि ल्याउनुहोस्। ल ओके, उज्यालो कहाँ छ? ल यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हेलो, ए यहाँ लेटाङमा राख त अहिले एकछिन, मिलन चोकमा हौ। मिलन चोकमा। दाईको नाम के हो?
मेरो
उपेन दाईकोमा अरे, उपेन भनेर पठा।
यहाँ।
भित्र नि, घरभित्र थियो र यहाँ आमा।
ल यहाँ अलि उज्यालोमा जाउँ त यहाँ।
सातो।
ओके, यता माथिल्लोपट्टि जा त। लाइट चाहिँ उँधो मारिदिनु ल। साथीहरू नमस्कार है। यति बेला म लेटाङ नगरपालिका 6 नम्बरमा आएको छु, 4 नम्बर। र यो ठ्याक्कै म चाहिँ मिलन चोक होइन त, मिलन चोकमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो हातमा चाहिँ एकदमै विषालु, एसियाकै विषालु सर्पहरू मध्येको एक विषालु सर्प हो यो। यसलाई नेपालीमा गनुवाली सर्प, इङ्ग्लिसमा ब्यान्डेड करेट, गाउँघरमा चाहिँ यसलाई लक्ष्मी सर्प भनेर पूजा गरिने गरिन्छ, चिनिने गरिन्छ। उहिलेको बुढापाकाहरूले आफ्नो घरको ढिकुटीमा होइन घरमा लगेर चाहिँ पूजा गर्ने गर्थे, यही सर्प हो। र यसलाई चाहिँ यो त्रिभुज आकारको, यसको पुच्छरदेखि चाहिँ टाउकोसम्म यो त्रिभुज आकारको यो कालो र पहेँलो यसको आकार हुन्छ। यहाँबाट चाहिँ हामीले चिन्न सकिन्छ। र हत्तपत्त यो सर्पले टोक्दैन, यदि टोकेको खण्डमा चाहिँ नेपालमा यसको उपचार छैन है। र त्यही भएर तपाईँहरू राति हिँड्दाखेरि हातमा लाइट लिएर हिँड्नुहोस्, शुद्ध झुलको प्रयोग गर्नुहोस् है। त्यही हो, आफ्नो बिस्तारालाई मजाले सफा गरेर सुत्नुहोस् सबैजना। अहिले चाहिँ गर्मीको सिजन छ, बर्खाको सिजन छ होइन। ल यसको यहाँ घाउ पनि रहेछ, चोट रहेछ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यो सर्प चाहिँ अलिकति लजालु स्वभावको हुन्छ। यसले चाहिँ आफूलाई खतराको महसुस हुने बित्तिकै टाउको चाहिँ यसको जिउले बेरेर ब्यान्ड भएर बस्छ, प्रोटेक्ट गरेर। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। ल खोइ बोरा, ल मुनि राखिदिनु, राखिदिनु, हुन्छ हुन्छ। उयो खोइ बान्ने। ओके ल हामीले चाहिँ यसलाई उद्धार गरिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मैले समाएको देखेर हजुरहरूले चाहिँ ट्राई नगर्नु होला है। ल बाँधिदिनु त दाइ यहाँ अलिक तल हो, हुन्छ, टाइट गरिदिनु, त्यो झुन्डाउने बनाइदिनु ल।
कहाँ थियो दाजु यो?
त्यसलाई चाहिँ एकचोटि चाहिँ कसिदिनु हो त्यसरी नै।
ए यो यसले त अरू अरू सर्प पनि खान्छ नि त होइन?
हो,
गोमन सर्पहरू सबै खाइदिन्छ त यसले।
विषालु सर्पहरू खान्छ। यो भएको ठाउँमा चाहिँ अरू सर्पहरू आउँदैन।
होइन, तर मेरो घरमा पनि भइबस्थ्यो कि, अनि आमाहरूले नमार्ने भन्थ्यो, यो सर्प छ भनेदेखि फेरि अरू सर्प नआउँदो रहेछ क्या।
हुन्छ हुन्छ।
त्यसपछि घरमा फेरि अरू सर्प चाहिँ आउँछ। यो गर्नुभयो यसलाई चाहिँ मान्छेले कति त लक्ष्मीको रूपमा पनि मान्छ।
अब त्यस्तो राम्रो ठुलो खुल्ला ठाउँमा भए घरभित्र पसेको छ हौ, थालमुटो झोल्ने ठाउँमा क्या।
कहाँ छ दाजु यो? अनि उहाँलाई चाहिँ कसरी कन्ट्याक्ट?
ऊ फेसबुकमा
ए उहाँको छ अहिले?
यो सर्प त्यसलाई त चिन्ने जतिले प्रायः
फेसबुक चलाउनुहुन्छ हजुरहरू?
उहाँको घर चाहिँ?
हजुर तपाईँलाई
स्नेक गणेश सर्च गर्नु न।
तपाईँ घर लेटाङै हो?
मेरो उता मिक्लाजुङ 5 नम्बर हो।
उहाँदेखि आउनुभएको नि?
हो,
कुन सर्प हो?
अब यसलाई कहाँ लगेर छोड्नु नि?
दनगुवाली हो,
यो अब खास छोड्नु त यहाँ नजिकै छोड्नु पर्ने हो, अब तपाईँहरू डराउनुहुन्छ,
जङ्गलतिर छोड्ने।
जङ्गलतिर लगेर छोडाउला।
पानी पुगेर निक्लेर टिप्नुतिर लगेर छोड्दा पनि भइहाल्छ नि।
ल ओके, हाम्रो दाइ आउनु त यहाँ एकचोटि। ल सर्प उद्धार भइसकेको छ हाम्रो दाईको घरमा होइन, मिलन चोकमा। के भन्न चाहनुहुन्छ दाइ, सर्प उद्धार भयो?
जो सर्प उद्धार भयो, तपाईँ आइदिनु भयो, यसमा धेरै धेरै धन्यवाद होइन।
धेरै हजुर
त्यही हो, अब के भन्नु र अरू त, त्यो राति हुँदी पनि आइदिनु भयो।
हजुर ठिकै छ। अहिले त्यही हो, राति तपाईँहरूले चाहिँ जो कोहीले पनि हिँड्दाखेरि होइन आफ्नो हातमा लाइट लिएर हिँड्नुहोस्, शुद्ध झुलको प्रयोग गर्नुहोस्। जुनसुकै सर्पले पनि तपाईँ हामीलाई चाहिँ एक्कासी आएर टोक्ने हुँदैन। यसलाई जब असर गर्छ, असर पुग्छ अनि मात्र यसले टोक्छ। हस् भयो। ल ल साथीहरू, यो चाहिँ लेटाङ 4 नम्बरबाट उद्धार गरेर ल्याएको ब्यान्डेड करेत लक्ष्मी सर्प हो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसको सुइटेबल ठाउँमा चाहिँ हामीले लिएर आएको छौँ। ल, यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो चाहिँ फेरि एकछिन बसिरहेको छ। ल, यता छ, यता, उता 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 हो, उता उता जा। ल, यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई लिएर जङ्गलमा छोडिदिएँ मैले। ल जाऊ, कसैलाई असर नपुर्याउनु, मान्छेको अगाडि नदेखिनु।